दशरथको यहाँ जन्मनु भयो अनि दशाननलाई मार्नुभयो। दशानन यानि रावण, जसका 10 टाउकाहरू थिए, दशमुख। त यसको अर्थ दशरथ जो छ उसले रामलाई पाउँछ, जो दशानन छ उसको नाश हुन्छ। सुन्नु, बडो सुन्दर। दशरथको अनि दशमुख रावणको। 10वटा इन्द्रियहरू हुन्छन्। यी 10वटा इन्द्रियलाई जसले रथ बनाएर भगवानको सेवामा लगाउँछ उनै दशरथ हो। र 10वटा इन्द्रियलाई जसले मुख बनाएर संसारका विषयहरूको मात्र भोग गर्छ भने उनै रावण हो, दशमुख हो। त दशरथले ईश्वरलाई पाउँछ, दशमुखको।